आजको खास खबर। कोरोना महामारीपछि बिस्तारै तङ्ग्रिन लागेको मुलुकको अर्थतन्त्र जेनजी आन्दोलनले फेरि नराम्रोसँग थला पारेको छ। तर सरकारले अर्थतन्त्र लयमा ल्याउनेतर्फ चासो नदिँदा थप धराशायी बन्ने जोखिम बढेको निजी क्षेत्रले गुनासो गर्न थालेका छन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनले भ्रष्टाचार र कुशासन विरुद्ध गरिएको उक्त आन्दोलनले देशमा राजनैतिक उथलपुथलसँगै ठूलो आर्थिक क्षति पुर्याए पनि आन्दोलनपछि बनेको वर्तमान अन्तरिम सरकारले समेत आर्थिक क्षेत्रभन्दा राजनीतिलाई प्राथमिकतामा राखेपछि मुलुकको अर्थतन्त्र सुधारको सट्टा थप धराशायी बन्ने जोखिम बढेको भन्दै निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले चिन्ता गर्न थालेका हुन्। खास गरी जेनजी आन्दोलनले तत्कालीन केपी ओली सरकार नै बहिर्गमनमा पारेपछि राजनैतिक सङ्कट र आन्दोलनकै क्रममा भएको आगजनी, तोडफोड, लुटपाट जस्ता विध्वंसले सरकारी तथा निजी क्षेत्रमा पुगेको खर्बौंको क्षतिले आर्थिक क्षेत्र सङ्कटमा पुर्याएको छ। तर आन्दोलनकै जगमा बनेको अन्तरिम सरकार पनि आन्दोलनले नै थला पारेको अर्थतन्त्र उकास्न र ठूलो क्षति बेहोरेको निजी क्षेत्रको मनोबल उकासेर आर्थिक समृद्धि हासिल गर्नतर्फ नभई राजनीतिक सङ्कट समाधान गर्नतर्फ मात्रै केन्द्रित बनेको उद्योगी व्यवसायीको आरोप छ। यद्यपि सरकारले भने सुरुवातबाट नै अर्थतन्त्रमाथि उकास्न निजी क्षेत्रले मनोबल बढाउने गरी विभिन्न सहुलियतका योजनाहरू ल्याएको दावी गर्दै आएको छ। तथापि निजी क्षेत्र भने त्यसबाट अझै विश्वस्त हुन सकेको देखिँदैन, जसकारण उद्योगी व्यवसायीले मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउने गरी लगानीको वातावरण बनाइदिन र सुरक्षाको प्रत्याभूति दिलाउन पटक पटक सरकारसँग आग्रह समेत गर्दै आएका छन्। निजी क्षेत्र अर्थतन्त्रको मुहान रहेकाले यो क्षेत्र सुदृढ नभई आर्थिक गतिविधि विस्तार र सुदृढ हुन नसक्ने भन्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले राजनीतिक सँगै आर्थिक स्थायित्वमा पनि सरकारले ध्यान दिन जरुरी रहेको बताउनुहुन्छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आज आयोजना गरेको 16औं वार्षिक साधारण सभामा अध्यक्ष अग्रवालले मुहान निजी क्षेत्र नै अर्थतन्त्रको मुहान भएकाले मुहान सुदृढ नभइकन आर्थिक गतिविधि विस्तारसँगै उद्यमशीलता, लगानी, राजस्व परिचालन र रोजगारी समेत सिर्जना हुन नसक्ने भएकाले मुहानको संरक्षण र सम्वर्धनमा सबै केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
राजनैतिक स्थायित्व र आर्थिक नीतिगत स्थायित्व नभइकन निजी क्षेत्रको मनोबल लगानीप्रति आकर्षण बढ्न सक्दैन। एकातिर नीतिगत परिवर्तनको जोखिम र अर्कोतर्फ तोडफोडका दरले व्यवसायीहरू त्रसित भएका छन्। अर्थतन्त्रको मुहान भनेको निजी क्षेत्र हो। मुहान सुदृढ नभइकन आर्थिक गतिविधि विस्तार पनि हुन सक्दैन। उद्यमशीलता, लगानी, राजस्व परिचालन र रोजगारी सृजना हुन सक्दैन। अतः मुहानको संरक्षण र सम्वर्धनमा हामी सबैले केन्द्रित हुनुपर्ने आजको आवश्यकता हो।
बैंकमा लगानी योग्य रकम पर्याप्त हुँदा र ब्याज एकल बिन्दुमा रहँदा पनि आन्तरिक अर्थतन्त्र चापमा रहेको र समग्र बजारको माग समेत बढ्न नसकेको बताउँदै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डेले निजी क्षेत्रको लगानी बढे मात्रै मुलुकको अर्थतन्त्र विस्तार हुने कुरामा जोड दिनुभयो। उहाँले देशको समृद्धिका लागि राजनीतिक मुद्दाभन्दा मुलुकको आर्थिक मुद्दा माथि राख्नुपर्नेमा पनि जोड दिनुभएको छ। बैंकमा थुप्रिएको पैसा बजारमा ल्याउनका लागि सरकारले पुँजीगत खर्च पनि बढाउनु पर्नेमा उहाँको जोड थियो।
बाह्य क्षेत्र राम्रो भए पनि आन्तरिक अर्थतन्त्र चापमा रहेको छ। बैंकमा लगानी योग्य रकम छ, ब्याज एकल बिन्दुमा छ, समग्र बजारको माग बढ्न सकेको छैन। मागमा वृद्धि आउन नसक्दा उद्योगहरू न्यून क्षमतामा सञ्चालन भइरहेका छन्। अहिलेको सबैभन्दा ठूलो चुनौती हाम्रो प्रणालीमा रहेको लगानी योग्य रकम स्थिर हुनु हो जस्तो लाग्छ। पैसा स्थिर बस्नु भनेको अर्थतन्त्रका लागि राम्रो पक्कै पनि होइन। निजी क्षेत्रको लगानी बढ्यो, लगानी फस्टायो भने मात्रै मुलुकको अर्थतन्त्र विस्तार हुन्छ, बलियो हुन्छ। अर्थतन्त्र बलियो भयो, सुदृढ भयो भने मात्रै मुलुक समृद्ध हुन्छ। युवाहरूले रोजगारी पाउँछन्, राज्यले राजस्व पाउँछ। त्यसैले पूर्वाधार विकास, सामाजिक विकासमा योगदान गर्छ। त्यसैले हामी सबैको ध्यान अर्थतन्त्र कसरी बलियो बनाउन सकिन्छ भन्नेतर्फ केन्द्रित हुनुपर्छ।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण नेपालमा फरक रहेको भन्दै निजी क्षेत्रलाई भरसक कुनै पनि नीति निर्माणमा सहभागी नगराउने प्रचलनको अन्त्य गर्नुपर्नेमा उहाँको जोड थियो। कुनै पनि परिवर्तनपछि आर्थिक र नीतिगत पक्षमा एक भएर अघि बढ्न नसक्दा नेपाल पछि परेको जिकिर गर्दै उहाँले निजी क्षेत्रलाई सँगसँगै लिएर अगाडि जान नसकेसम्म मुलुकको अर्थतन्त्र सबल बन्न र लयमा आउन नसक्ने पनि जिकिर गर्नुभयो। निजी क्षेत्रलाई टाढा राखेर बनाउने हरेक पोलिसी प्रभावकारी बन्न नसक्ने उहाँको जिकिर छ।
हामी कहाँ प्राइभेट सेक्टरलाई चाहिँ हेर्ने दृष्टिकोण र सहभागी गराउने कुरा चलन चाहिँ थिएन र त्यसैको फलस्वरूप कुनै पनि आन्दोलनबाट व्यवस्था परिवर्तन चाहिँ हुँदाखेरि पनि हाम्रा पोलिसीगत कुराहरू र इकोनोमिक एजेन्डामा चाहिँ अगाडि बढ्ने कुरा हामी पछाडि परेको। र यस के पनि भन्न चाहन्छु भने जबसम्म निजी क्षेत्रलाई सँगसँगै लिएर चाहिँ अगाडि जान चाहिँ सकिन्न। म यहाँ लगानी बोर्डका कार्यकारी प्रमुख पनि हुनुहुन्छ, श्रीमान गभर्नर साहब पनि हुनुहुन्छ, म यहाँहरूलाई पनि भन्न चाहन्छु निजी क्षेत्रलाई टाढा राखेर यहाँहरूले बनाउने चाहिँ हरेक पोलिसीहरू गर्न खोज्ने इकोनोमिक एक्टिभिटी बढाउने कुराहरू त्यो चाहिँ सम्भावना चाहिँ छैन। यो कुरा म चाहिँ निजी क्षेत्रको तर्फबाट म भन्न चाहन्छु, यो प्रमाणित पनि भइसकेको चाहिँ छ।
तर यता सरकारले भने विगतका हरेक संकट र विषम परिस्थितिमा जस्तै यसपटक पनि निजी क्षेत्रको साथ नछाडेको जिकिर गर्दै आएको छ। अर्थमन्त्री रामेश्वर खनालले सरकार बनेको 7 दिनमै निजी क्षेत्रको सुझावकै आधारमा बिजनेस रिकभरी प्लान निर्माण गरेको र त्यस यता पनि निरन्तर साथमै रहेको जिकिर गर्दै मुलुकको समृद्धिका निम्ति निजी क्षेत्रले ठूलो योगदान गरेकाले सरकार एक्लै अगाडि बढ्न नसक्ने बताउनुभयो। निजी क्षेत्रको सम्पत्ति राष्ट्रको सम्पत्ति भएकाले सरकार साथमै रहिरहने उहाँको जिकिर थियो।
सरकार बनेको 7 दिनभित्रमा बिजनेस रिकभरी प्लान निजी क्षेत्रकै परामर्शमा सल्लाहमा उहाँहरूले भनेका A to Z प्रावधान त्यहाँ राखेर केही प्रावधानको बारेमा आलोचित पनि भयौँ, आलोचना खेप्नुपर्छ, ठिक छ। कारणले हामी सबै साथ छौँ। यो मुलुकको समृद्धिको निमित्त निजी क्षेत्रको ठूलो भूमिका छ। र मैले पटक पटक के भन्दै आएको छु भने निजी क्षेत्रले आफ्नो उद्यमले, आफ्नो लगनले, आफ्नो मेहनतले, आफ्नो सोचले सिर्जना गरेको व्यवसायबाट सिर्जना भएको सम्पत्ति राष्ट्रको सम्पत्ति हो।
कोभिड महामारीले नराम्रोसँग थला पारेको नेपालको अर्थतन्त्र बिस्तारै लयमा आउन लागेको समयमा अहिले जेनजी आन्दोलनले पुनः घुँडा टेकाएको छ। यसलाई बिस्तारै लयमा ल्याउन नसकेको खण्डमा मुलुकको आर्थिक गतिविधिसँगै सिङ्गो अर्थतन्त्र नै धराशायी बनाउने जोखिम पनि छ। आन्दोलनमा भएको तोडफोड, आगजनी, लुटपाट र विध्वंसले ठूलो क्षति बेहोर्न बाध्य भएपछि खस्किएको उद्योगी व्यवसायको मनोबल अझै उकासिने वातावरण बनाउन सरकारले पनि सकेको छैन। जसकारण नयाँ लगानीको वातावरण सिर्जना हुन नसक्दा बैंकमा लगानी योग्य रकम थुप्रिएर बसेको छ भने बाह्य लगानीकर्ता पनि पर्ख र हेरको अवस्थामा छन्। अर्कातिर राज्यले राजनीतिलाई प्राथमिकतामा राख्दा आर्थिक मुद्दा ओझेलमा पारेको निजी क्षेत्रले पनि गुनासो गर्दै आएको छ। तसर्थ सरकारले अहिलेको विषम परिस्थितिबाट मुलुकलाई निकास दिन राजनीतिक स्थिरतासँगै आर्थिक क्षेत्र चलायमान र समृद्धिका लागि नीतिगत प्रबन्ध गरी निजी क्षेत्र तथा उद्योगी व्यवसायको मनोबल उकासिने गरी लगानीको वातावरण बनाउन पनि जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो